From Lamjung, welcome to my channel. साथीहरू, आज चाहिँ म मनाङको ब्लू लेक र ग्रिन लेक जाँदैछु। हेरौँ, तपाईँहरू पनि सँगै जाऊँ होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। Thank you. जाँदैछौँ, हाम्रो साथीहरू चाहिँ पछाडि छ। साथीहरू, भिरमौरी हेर्नु है, भिरमौरीको चाका यस्तो भिरमा छ। अब निकाल्ने बेला भइसकेको रहेछ साथीहरू। अब चाहिँ यहाँ चाहिँ माथि चिप्लाको मान्छेहरूले निकाल्नुहुन्छ। कति धेरै चाका लगाइसकेको रहेछ, यस्तो भिडमा छ क्या साथीहरू। फेमस भुङ वाटरफल हेर्नुहोस् है साथीहरू। अहिले चाहिँ हिउँदमा भएर कति सानो छ। भुङ वाटरफलमा खाना आयो है साथीहरू हाम्रो। ल सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ।
पहाड हेर्नुहोस् है, पहाड। यस्तो बाटो हुँदै जानुपर्छ है साथीहरू। मनाङ चाहिँ हेर्नुहोस्, मनाङ जाने बाटो ढुङ्गाको पुरै बिच बाटो। यो चाहिँ म्याग्दी भिर हो साथीहरू। हामी चाहिँ यही भिरको बाटो जानुपर्छ। हेर्नुहोस् कति डर लाग्दो छ। Welcome to Manang गाउँपालिका हो। हामी चाहिँ प्रवेश गरिसक्यौँ है साथीहरू यो मनाङको हाइवे। मनाङको फर्स्ट गाउँ तालगाउँ, नेपालकै हाइएस्ट झुलुङ्गे पुल है साथीहरू। यो माथि मनाङको नेपालकै हाइएस्ट झुलुङ्गे पुल देख्नु भएको छ नि। कुनै बाटो चाहिँ एकदमै अफरोड छ भने कुनै बाटो चाहिँ संसारकै राम्रो बाटो छ है। त मनाङ आउने बाटो चाहिँ ये देखिए गाइस, ए ओहो, वेदर हेर्नु न साथीहरू, यस्तो दामी देखेको छ कि ओ my God. मलाई त हिमाल छुन मन लाग्यो, के गर्नु, छुन जान सक्दिनँ। अहिले म हजुरहरूलाई स्वर्गद्वारी पनि देखाइदिन्छु ल साथीहरू। चौरी देख्नुभयो साथीहरू, यस्तो फ्रेस ठाउँ के खच्चड पनि छ है यहाँ चाहिँ। यो चाहिँ तिमाङ गाउँ हो है साथीहरू, मनाङको। यहाँ चाहिँ खोइ कुन चाहिँ प्रोजेक्ट पनि चलिरहेको रहेछ, I don't know नाम के हो। घोडा है साथीहरू, घोडा खच्चड देख्न सक्नुहुन्छ हजुरले। ए कस्तो क्युट पप्पी हो साथीहरू। यो चाहिँ कोच मनाङ हो। यहाँ चाहिँ मनाङ गाउँमा चाहिँ सबै गाउँ त के भन्नु, त्यहाँ त सबै अब होटलहरू नै हो। साथीहरू हिमाल हेर्नुहोस् है कति नजिक देखिरहेको छ होइन। वाउ, ब्युटिफुल हिमाल। यो चाहिँ खै कुन हिमाल हो थाहा छैन है। हिमालको नाम चाहिँ के हो I don't know साथीहरू, तर यस्तो दामी देखेको छ। पनि छ है फेरि यहाँ चाहिँ ल्यान्डस्लाइड एरिया पनि छ। लगभग मनाङ र मुस्ताङ चाहिँ तर बाटोहरू चाहिँ उस्तै उस्तै लाग्यो साथीहरू मलाई। तर मनाङ र मुस्ताङ चाहिँ अब दुवै ठाउँको आफ्नै विशेषता छ। मनाङ पनि उत्तिकै राम्रो छ। मनाङमा अब छुट्टै खालको विशेषता छ भने मुस्ताङमा चाहिँ मुस्ताङको चाहिँ आफ्नै छुट्टै उस छ क्या साथीहरू होइन, छुट्टै विशेषता छ। सो मुस्ताङ पनि एकचोटि चाहिँ लाइफमा एकचोटि घुम्न जानुपर्छ अनि मनाङ पनि एकचोटि चाहिँ घुम्न आउनुपर्छ ल साथीहरू। यो चाहिँ ल्यान्डस्लाइड एरिया। ओहो हो, ढुङ्गा झरिरहेछ है यहाँ माथिबाट चाहिँ।
लमजुङको खरखरे जस्तै के। यो चाहिँ हामी मनाङको सदरमुकाम चामे भिलेज आइपुग्न लाग्यौँ। भिलेज भन्ने कि के भन्ने यसलाई, सहर, चामे सहर आइपुग्न लाग्यौँ। देख्न सक्नुहुन्छ हजुरहरूले मनाङको चामे मनाङको गेट। अब हामी प्रवेश गरिसक्यौँ साथीहरू। यहाँ चाहिँ एकदमै ठुल्ठुलो होटेलहरू पनि छ अनि नेचुरल हट स्प्रिङ पनि छ है साथीहरू।
हट स्प्रिङ।
नेचुरल हट स्प्रिङ चाहिँ यो पारिपट्टि छ। आमामामा, यति चिसो हावा चलेको छ कि साथीहरू। ए दिदीहरूको घर पनि यतै होला, तर म अहिले चिनेको छैन।
कसको?
दिदीको घर।
कुन दिदी? कमला दिदीको?
होइन, अर्कै दिदी। छ्यामा छ नि माथि चिप्लाएको सामान।
अँ।
हेर्नुहोस् है त साथीहरू, यहाँ चाहिँ यस्तो सस्तो सस्तो प्राइसमा चाहिँ सामानहरू पाउँछ क्या। बेसी सहरकै प्राइसमा यहाँ चाहिँ सामानहरू पाउँछ क्या।
किन त त्यस्तो?
खै अब सस्तो पर्छ नि त भनिहालेँ त, अघि चुरोट पनि त यहाँ सस्तो पाउँछ। यहाँ चाहिँ पूर्व। सो साथीहरू, हामी चामेको यो पुल क्रस गरिसक्यौँ।
हेर्ने।
हेर्नुहोस् है साथीहरू, कस्तो दामी वेदर भएको छ क्या साथीहरू। हामी अब कति हो, 11:30 भइसक्यो होला। अब हामी कति बजे पुग्छौँ थाहै छैन है। अब चाहिँ अफ रोड सुरु हुन लाग्यो 15-20 मिनटको लागि चाहिँ। मनाङ घुम्न आउनु होला है साथीहरू, तपाईँहरू आउनु भएको छैन भने लाइफमा एकचोटि मनाङ चाहिँ आउनुपर्छ ल। यस्तो बवाल छ क्या यहाँ आएपछि नि साथीहरू, तल जान मनै लाग्दैन मलाई त, त्यस्तो हुन्छ है। म कति चारचोटि आइसक्यो हौ, जति आए पनि आउँ आउँ लाग्छ यो ठाउँ त खोइ किन। अब घरै यता बनाउनु पर्ला जस्तो भयो। चाउरी हो कि गाई हो? साथीहरू हेर्नु न, पारिपट्टि आइस जमिरहेको छ है खोलामा त। ओहो, यहाँ हेर्नु न, ब्युटिफुल। हामी पनि त्यहाँ जान पाएको भए त हुन्थ्यो नि। देख्नुभयो साथीहरू, पुरै खोलामा त आइस पो जमिरहेको छ हौ। हेर्नु न, ओहो कस्तो ब्युटिफुल हौ। त्यहाँ जान पाए हुन्थ्यो क्यारे, के गर्नु। Wow, beautiful. स्वर्ग हेर्नुहोस् है साथीहरू, स्वर्ग। ए यस्तो डेन्जर हावा चलेको छ साथीहरू। हामी चाहिँ 1:30 हुन लागिसक्यो, भइसक्यो। अब खै कतिखेर पुग्ने हो हाम्रो डेस्टिनेसनमा। यस्तो चिसो छ साथीहरू, यस्तो मोटो पन्जा लाउँदा पनि यस्तो चिसोले हानेको छ। यो चाहिँ एप्पल के भन्छ अरे वाइन फ्याक्ट्री हो होइन। अहिले चाहिँ अफ सिजन हो, त्यही भएर यहाँ चाहिँ कोही पनि हुनुहुँदो रहेछ। Farm house. Hello guys.
Hello. चस्मा लगाएर मान्छे नचिन्ला नि फेरि यार।
ए एकदम हिरो मान्छेहरू किन नचिन्नु। साथीहरू यहाँ चाहिँ एप्पल फार्म है, एप्पल फार्मको गार्डन चाहिँ यति ठुलो एरियामा छ एप्पल गार्डन चाहिँ। यस्तो डरलाग्दो बाटो छ यो, सेकेन्ड डरलाग्दो बाटो हुन त यो त फर्स्टै हो डरलाग्दो बाटो।
फर्स्टै।
अघि तलको त्यो सुरुमा त अब जस बाटो त राम्रै छ, पहाडको बिचबाट भए पनि यहाँबाट खस्यो भने त साथीहरू केही छैन है। लास्ट अफ रोड छ क्या फेरि यो बाटो त डेन्जर छ त हौ। यस्तो पो छ हौ बाटो त। चामे कटेपछि यो चाहिँ के भन्छ अरे भ्रातङ, भ्रातङ कटेपछि चाहिँ बाटो यस्तो छ यहाँनिर। अब यो बाटो कटेपछि चाहिँ फेरि बल्ल राम्रो बाटो छ है। आइस हेर्नु न साथीहरू, यो मुटु खस्छ आफै खस्ला जस्तो डर लाग्ने कि साथीहरू यहाँनिर।
सक्छ नि त, मर्स्याङ्दीमा पुग्छ। अब म तपाईँहरूलाई राम्रोसँग देखाउन पनि सक्दिनँ यस्तो बाटोमा है। साथीहरू हामीले चाहिँ हिउँ भेटाइसक्यौँ, कस्तो चिप्लिरह है यहाँनिर हेर्नुहोस् साथीहरू। कस्तो मजा लाग्यो, फर्स्ट टाइम हो मेरो चाहिँ। अनि यो अगाडि देखिराख्नु भएको छ नि हजुरले, यो चाहिँ स्वर्गद्वारी हो मनाङको। यो चाहिँ अहिले राम्रोसँग देख्न सक्नुहुन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो यो हिउँ, के अरे हिउँमा। ओ कस्तो राइट टाइममा आइपुगेछौँ है हामी चाहिँ। मजा आयो है साथीहरू। तर एकछिनमा चाहिँ चिसो हुन्छ होला। साथीहरू हजुरहरू पनि यहीँबाट छुनु होला है भिडियोकै थ्रुबाट। हिउँ चाहिँ यस्तो चिसो भयो कि साथीहरू, खेल्दा त मजै लाग्दो रहेछ, तर एकैछिनमा यस्तो चिसो हुँदो रहेछ क्या, कस्तो मजा लाग्यो। ओहो
नेट भएको भए सागर दालाई जिस्काउनु हुन्थ्यो यार है।
दाइले अब यहीँबाट हेर्नु। ओहो हो हो, वाओ कस्तो मजा हौ। मेरो पनि फर्स्ट टाइम नै हो, राइट टाइममा आएको रहेछु।
हो र?
हो कि मैले अहिलेसम्म कहिले पनि हिउँ खेलेको छुइनँ।
पुरै।
ओ यस्तो चिप्लिँदो रहेछ हौ, अहिलेसम्म मैले कहिले पनि हिउँ छोएको छैन, यो नजिकबाट देखेको पनि छैन कि। ओ डेन्जर चिप्ले हौ, बिस्तारै गर्नु है। स्वर्गद्वारी साथीहरू, यो चाहिँ मनाङको स्वर्गद्वारी हो। उताबाट राम्रोसँग देखिन्छ, बाटो कस्तो छुट्टिन्छ क्या साथीहरू, हिउँ के अरे हिउँ परे पनि यो बाटो चाहिँ छुटिँदो रहेछ। एकजना टुरिस्टले चाहिँ उता माथिसम्म के साइकल लानुभएको थियो कि, साइकलिङ गरेको थियो हौ यो बाटो चाहिँ। गाइज हेर्नुहोस् न हौ, ओ कसम यहीँ बसिराख्न मन लागेको साथीहरू, के गर्नु, जानै पर्यो, डेस्टिनेसनमा पुग्न बाँकी नै छ साथीहरू अझै पनि। हेर्नुहोस् न आमा कति दामी के। यहाँ चाहिँ माथितिर चाहिँ हावा पनि चल्दैन अरे के, त्यो माथिको डाँडातिर चाहिँ। सुनेको है साथीहरू, हेलिकप्टर पनि त्यहाँ चाहिँ जान सक्दैन भनेर सुनेको हो कुरा चाहिँ। अब खै अब कतिसम्म साँचो हो त्यो चाहिँ थाहा छैन। साथीहरू मनाङको स्वर्गद्वारी चाहिँ यही हो, यस्तो ब्युटिफुल देखिरहेको छ अहिले झनै हिउँ परेको भएर। कस्तो खुसी लाग्यो साथीहरू, फर्स्ट टाइम हिउँ पनि छुन पायो है। बिहान चाहिँ आऊ कि नआऊ यस्तो ऱ्यान्डमली प्लान भएको साथीहरू, अनि के गर्ने के गर्नु भयो, जाउँ न त। म चाहिँ अब चारचोटि आइसकेँ नि त, बुढो चाहिँ आउनु भएको थिएन, अनि त्यही भएर ल ल किन त्यसै मोड अफ बनाइराख्नु, लु ठिकै छ त भनेको आइरहेको है साथीहरू, तर राइट टाइममै आइपुगेछु। लास्टै चिप्लिँदो रहेछ हौ, तर मजा लाग्दो रहेछ हिउँ खेल्न चाहिँ। तपाईँहरू पनि आउनु ल साथीहरू, यतिखेर आउनुभयो भने चाहिँ हिउँ खेल्न पाइन्छ है।
कस्तो फिलिङ आइरह, कस्तो फिलिङ आइरह?
I am happy right now, very very happy. कस्तो मजा आउँदो रहेछ हौ।
धेरै नखेल्नु बुढी। ए ए ए ए।
नहान्नु न, मलाई चिसो भइसक्यो। छ्या, नहान्नु भनेको झलक्दो।
ऊ।
एकदम रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा चाहिँ। एकदम हिउँ भेटेर चाहिँ धेरै खुसी लाग्यो। फर्स्ट टाइम हिउँ खेल्न पायो अनि हिउँ भेट्यो। हिउँको के भन्छ अरे, सपनामा चाहिँ सोचेको थियो यस्तो ठाउँमा कहिले हिँड्न पाउँछु होला भनेर। आज चाहिँ पुरा भयो साथीहरू फाइनली।
अनि भेनालाई
अब उहाँ त जहिले
कस्तो लागिरहेछ?
एकदम बवाल।
आइराख्ने मान्छे है।
आउनु त आउने, तर यस्तो हिउँ हुने बेलामा चाहिँ आएको कि।
हो।
ब्युटिफुल ढुकुर पोखरी भिलेज। ओह, सास फेर्नै गाह्रो भयो।
बाइकमा लगेन, आफैमा लगेन, जुत्ता हेर स्यातो स्यातो हेर।
यो चाहिँ हाम्रो मनाङको स्वर्गद्वारी जिब्रो नि के
फोन कहाँ लाग्छ?
म त दुईजना सँगै होला, पछाडि हिउँ खेल्दै होला भनेर हामी आइदिएँ।
हो।
मैले भनेको आएन भनेको।
चेयर्स।
ठ्याक्कै त्यो चिया।
अप्पर पिसाङ जाँदैछौँ, ग्रिन लेक। ओ साथीहरू, यहाँ चाहिँ एकदम मुस्किल टाइम रहेछ।
ओर्ली हो।
बाइक चाहिँ आफै चिप्लिरहेको छ। वाउ साथीहरू, यस्तो चिप्लिरहेछ, अब कसरी जाने होला? ओ गाह्रो पो भयो त ओ साथीहरू, कसरी आउने हो, कसरी जाने हो? अघि यो मान्छेले त राम्रै छ भन्थ्यो त।
अघि आउनुपर्छ नि यहाँ यस्तो यार, झर्किने बेलामा
हेत्तेरिका, हाम्रो अवस्था यस्तो छ है साथीहरू अहिले,
तलबाटै जाउँ न।
चिप्लेर। ओहो, अब अर्को बाइक कसरी ल्याउने हो, मुस्किल छ हौ। हिउँ खेल्न त रमाइलो हुन्छ साथीहरू।
भरे आउँदा डेन्जर गाह्रो हुन्छ क्या।
काल त म
भयो भयो। म त यत्रो जुत्ता आफ्नै
गाह्रो सिचुएसन आइपुग्यो त हौ साथीहरू। हिउँमा साथीहरू चिप्लेर यस्तो अवस्था छ, मै गाह्रो छ हौ। हेलमेट
चिप्लिने बेला भइसक्यो हिउँ पनि के, बरु बिहान एकदम साह्रो हुने बेला चिप्लिँदैन नि।
डल्लो पारेर के, डल्लो पारेर ल।
भिडियो बनाऊ न भिडियो। ए उता बनाएर।
1 2 3 go. 1 2 3 go.
फुत।
ए नफुटालिकन फाल्न।
ओए।
Wow, so beautiful. एक साइडमा हिउँ छ, एक साइडमा हिउँ छैन कि त। अब चाहिँ हामी ग्रिन लेक पुग्न लाग्यो साथीहरू। ए, भेरी एक्साइटेड।
यतैबाट त हो नि।
ओहो,
यतैबाट त हो नि।
रङ वे आयो है साथीहरू। हामी चाहिँ फेरि फर्किँदैछौँ। बाटो चाहिँ के हो के हो, कता हो कता हो भयो क्या, अब फाटै फाट छ है। कुन चाहिँ मेन बाटो हो त्यो थाहा नै भएन साथीहरू। सो हामी फेरि फर्किँदैछौँ। लोयर पिसाङमा चाहिँ झन् साह्रो हिउँ परेको रहेछ अप्पर पिसाङमा भन्दा पनि। अप्पर पिसाङ अलि न्यानो ठाउँमा भएर हो क्या हो। बाटो चाहिँ सरकार कस्तो बनिरहेको छ, कस्तो भइरहेको छ। ओ पारीको बाटो त लस्टै छ बाटो। What a nice view. तपाईँको घर चाहिँ यस्तै यस्तै हिमाल हो? कहिले यस्तो हिमालतिर जानुभएको छ?
म गएकै भनेको त्यही नरो डाँडासम्म हो।
मलाई त एकदम मनपर्छ क्या यो हिमालहरू भएको ठाउँहरू। अरू हामी चाहिँ ग्रिन लेकको होटेलमा आइपुग्यौँ।
कताबाट हेर्ने?
ग्रिन लेक आइपुग्यो है साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि।
साथीहरू, हामी चाहिँ मनाङको ग्रिन लेक आइपुग्यौँ है। हेर्नुहोस् ग्रिन लेक कस्तो ब्युटिफुल छ कि, यस्तो ग्रिन छ कि यहाँको पानी, त्यसै नाम राखेको हुँदैन ल। वाउ साथीहरू, यहाँ चाहिँ बस्नको लागि होटेलको व्यवस्था पनि छ। ओहो साथीहरू, कस्तो ब्युटिफुल देखेको। म चाहिँ यो ग्रिन लेकमा चाहिँ चारचोटि आइसकेँ। अस्ति आउँदाखेरि चाहिँ मेरो टोपी यहीँ मुनि छोडेछ क्या, मेरो क्याप चाहिँ अब अहिले त छैन होला। अस्ति नै आउँदाखेरि चाहिँ पानी पनि कस्तो कम थियो कि यहाँनिर पोखरीमा पानी थोरै थियो, अहिले चाहिँ अलि धेरै भएको रहेछ। पहिला त झन् साथीहरू यहीँसम्म थियो कि, पहिला फर्स्ट फर्स्टमा यस्तो साह्रो फेमस नहुँदाखेरि चाहिँ, अहिले त एकदम फेमस छ नि त यो। हेर्नु न साथीहरू, आमामामा कस्तो ब्युटिफुल देखेको के। वाउ वाउ साथीहरू, हजुरहरू पनि आउनु होला। यस्तो ग्रिन छ कि यो पानी, ग्रिन लेक नामै ग्रिन लेक है। होटेलहरू पनि छ यहाँनिर। हिमाल यस्तो नजिकै देखिन्छ साथीहरू, यस्तो ब्युटिफुल छ कि। हजुर यस्तो चिसो छ साथीहरू, यस्तो चिसो छ साथीहरू। ग्रिन लेक यस्तो दामी छ है। यहाँ चाहिँ फोहोरहरू गर्नु हुँदैन। यहाँ कता हो नागको थान पनि छ क्या यहाँतिर। सो यही नै हो साथीहरू ग्रिन लेक चाहिँ हाम्रो डेस्टिनेसन यो पनि हो साथीहरू, ग्रिन लेक। अनि माथि चाहिँ ब्लू लेक, ब्लू लेक जान बाँकी नै छ साथीहरू। आउनु है त हजुरहरू पनि मनाङ घुम्नलाई आउनु होला, यस्तो ब्युटिफुल ठाउँहरू छ। यो ग्रिन लेकमा चाहिँ यस्तो वरिपरि यस्तो के भन्छ अरे जङ्गलहरू, रुखहरू छ साथीहरू, तैपनि यहाँ चाहिँ एउटा पात देखिँदैन के, यस्तो बबाल ग्रिन छ कि पानी पनि देख्न सक्नुहुन्छ हजुरले। यहाँबाट यस्तो दामी हिमालहरू देख्न सक्नुहुन्छ, पारिपट्टि हिउँ पनि परिरहेको छ। हजुरहरू पनि आउनु होला, वान नाइट स्टेको लागि आउँदाखेरि एकदम रमाइलो, होटेलको व्यवस्था पनि छ साथीहरू। Okay, thank you. Blue लेकको लागि जाँदैछौँ, पुल कटिरहेछौँ, यहाँनिर पुल चढ्न लागिरहेछौँ। बाटो हेर्नु न साथीहरू, ओहो हो, ब्लू लेक जाने बाटो अहिलेको अवस्थामा यस्तो भइरहेको छ, पुरै हिउँ नै हिउँ है। चिप्लिन्छ फेरि साथीहरू, गाह्रो छ हौ। गाडी पनि ओए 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 गाडी नि आइरहेको छ, यस्तो मजा लागिरहेको। यस्तो ब्युटिफुल। ओहो साथीहरू हेर्नु न, लड्यो लड्यो हाम्रो उठाइदिनु पर्छ स्लोली। ल 19% मात्र छ है चार्ज चाहिँ साथीहरू, के गर्नु। ल हजुर पनि छुनु होला है, मैले देखाइदिएछु नजिकबाटै, छोएर फिल गर्नु ल साथीहरू, के गर्नु त अब। ओए ओए चिप्ल्यो चिप्ल्यो साथी हो, यस्तो चिप्लिरहेको छ। ओहो
ओर्छ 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 ओर्छ।
यस्तो चिप्लिरहेको छ साथीहरू,
ओर्छ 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 ओर्छ।
यस्तो चिप्लिरहेको छ साथीहरू। स्विजरल्यान्ड है क्या? नहीं, नेपाल है नेपाल, मनाङ। ओहो कस्तो दामी देखिरहेछ हौ यहाँनिर, फोटो खिच्नु पर्ने हो
उता
कसम, जहाँ हेऱ्यो त्यहीँ राम्रो छ हौ साथीहरू, कहाँ कहाँ खिच्नु के। ओहो
अहिले आउँदाखेरि
अहिले यहाँ त झन् साथीहरू यस्तो बाक्लो हिउँ छ क्या, ओहो हो चिप्लेर कसम चल्न हुने भए त मरिजाउँ। अर्को गाइजहरू हुनुहुन्छ।
छ है पछाडि चाहिँ हेर्नुहोस्, यस्तो बाक्लो हिउँ छ। यस्तो हिउँमा हिँड्न पाउनु पनि भाग्यमानी नै हो, तर के गर्नु चिप्लेर नसक्यो। पछाडि हेर्नु न बाइकको bike number plate. What a nice view. ओहे चलाउने मान्छेलाई बिचरा चिप्लेर हाइरहन्छ, म चाहिँ भिडियो बनाएर धुमधाम छ, के गर्नु। ओए दामी कसम। ए चार्ज पनि छैन, त्यही नि म चाहिँ स्टिल भिडियो बनाइरहेको छु। कस्तो कि अब भरे आउँदाखेरि त यो बाटै आउनुपर्छ, तर राति पर्छ नि त, अब राति परेपछि झन् खिच्न नि मिल्दैन। सो त्यही हो, अब चाहिँ यहाँबाट चाहिँ अलिअलि सफा गरिदिनु भएछ। ओ साथीहरू, ओ माथि माथि झन् साह्रो हिउँ छ जस्तो छ है साथीहरू, के गर्नु। माथि हाम्रो भेना नि लड्नु भयो, गाह्रो छ, रमाइलो त हुने तर साथीहरू यस्तो चिप्लिरहेको छ, हेर्नु न कति बाक्लो छ हिउँ, लास्टै चिप्लेर। ओहो साथीहरू लडेको लडै भइसक्नु भयो। ओहो हाम्रो पालो हो क्या हो, हेर्नु न। ओहो यस्तो दामी देखिरहेछ भ्यू चाहिँ, तर साथीहरू गाह्रो के, लडेरै नसक्ने, यस्तो बाक्लो छ हेर्नु हेर्नु। ओहो my goodness, ओ डर लागिरहेको छु, चार्ज पनि छैन साथीहरू, त्यही पनि स्टिल भिडियो बनाइरहेको छु हजुरहरूको लागि भनेर है साथीहरू। कस्तो लड्न आँट्यो, यस्तो बाक्लो छ कि अलिअलि सफा गरिदिएको भयो भने भरेसम्म नि पग्लिनु नहोस् भने के गर्ने हो, भरे कसरी फर्किने होला साथीहरू। ओहो बाटो त यही हो, अर्को नेक्स्ट बाटो छैन, के गर्ने हो। ओ my goodness, डर लाग्यो, पिर पो लाग्यो। स्नो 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 उस रहेछ हौ यहाँ, रोक्नु न। सबैजना चिप्लेर यस्तो रमाइलो पनि भएको छ, दुख्न नि दुख्यो होला चिप्लेर। लाइफमा कहिले बिर्सिन्न म यो यस्तो पलहरूलाई चाहिँ। ऱ्यान्डमली आएको हो नि त, यस्तो भ्यू देख्छौँ भनेर हामीले सोचेकै थिएन। यो हाम्रो फर्स्ट एक्सपिरियन्स भनौँ है, फर्स्ट नै हो। हामीले कहिले पनि हिउँ देख्न पाएको छैनौँ, कतिचोटि भनिसक्यो है। हिमाल त देखिरहेको छु कि, तर नजिकबाट यस्तो फिल गर्न पाएको थिएनौँ कि, त्यही नै हो। ये यस्तो दामी ठाउँ, कसम स्वर्गमै आएको जस्तो फिल भयो है मलाई चाहिँ। गाइज हजुरहरू पनि इन्जोय गर्नु होला यो भिडियो मार्फत नै। ल साथीहरू, वाउ, यस्तो रमाइलो भइरहेको छ। हाम्रो साथीहरू लडेको लडै छ पछाडि है, आइपुगे छैन। सशस्त्र प्रहरीको क्याम्प हो कि के हो यो, चेक गर्छन् क्या हो ब्रो। हामी चाहिँ हुम्ने मनाङ आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। हिउँ नै हिउँ छ हौ साथीहरू। ओहो यहाँ त कोही पनि हुनुहुन्न रहेछ हौ, सबैजना काठमाडौँ झरिसक्नु भएछ। बन्द छ, ताल चलाएको छ सबैजनाको घर। कस्तो चिसो भयो। राइट हो, हामी चाहिँ अब ब्लू लेक आइपुग्न लाग्यो। यो चाहिँ एप्पल फार्म हो, हेर्नुहोस् हिउँ नै हिउँ छ। ओहो घाम डुबिसक्यो, एकदम चिसो भइरहेछ अहिले चाहिँ। हेर्नुहोस्।
यहाँबाट त पिच पो छ क्या।
यहाँबाट अलि बाटो राम्रो छ उतासम्म। ओ साथीहरू यहीँ हिउँ छ साथीहरू, पारी चाहिँ नाङ्गो डाँडा छ है, देख्न सक्नुहुन्छ हजुरले। ओ हाम्रा साथीहरू यहाँ
माथि छिरे माथि।
ए ल हामी चाहिँ ब्लू लेक लाग्यौँ है त। ओ यहाँ त लभको सेपमा, ओए ओए ओए, यहाँ चाहिँ चिप्लिने चान्सेस छ साथीहरू। सिङ्दी लेक रहेछ खासमा यसको नाम, नेचुरल नेम चाहिँ। ओहो बिस्तारै ल सोल्टी। फाइनली साथीहरू हामी चाहिँ डेस्टिनेसन आइपुग्न लाग्यौँ। ओए ओए बाटो यस्तो छ डरलाग्दो, हेर्नुहोस्। अब बाटो हेर्नु कि क्यामेरामा हेर्नु के भइरहेछ थाहा छैन है। ओहो यहाँ चाहिँ डेन्जर खतरनाक छ है बाटो, एकदम चिप्लिने अवस्था छ। मेरो क्यामेरा यहाँ उस भयो जस्तो छ है, एकछिन है। छोटो भयो, छोटो के अरे 0.5मा नभएछ क्या, हेर्नु बाटो यस्तो छ साथीहरू, डेन्जर चिप्लिरहेछ। हाम्रो साथीहरू आउँदैछ है पछाडिबाट। ए देखिए गाइस, हातै गल्यो तर एकछिन समाउन नसक्ने यहाँ।
देखो ना गाइस।
देखो न देखो जरा बाटो यस्तो छ। झन् लदैन ए मै आँखो छ त बिस्तारै लगाइ। रमाइलो पनि लागिरहेछ साथीहरू, ल त के भन्ने डर पनि लागिरहेछ। ओ my God बाटो यस्तो छ है। ओहो पुरै हिउँ पग्लेर हिलो नै हिलो भइरहेको छ यहाँनिर। ओहो साथीहरू, ओहो लु जसो तसो। ओहो ओ साथीहरू लेक त पुरै आइस भइरहेछ है। हेर्नु न साथीहरू पुरै आइस नै आइस छ के। मैले एक्सपेक्ट नै गरेको थिएन यति धेरै आइस छ भनेर साथीहरू। म यो आइस भएको बेला चाहिँ कहिले आइपुगेको छैन। हेर्नुहोस् लेक त पुरै आइस भएछ है। हेर्नु न साथीहरू पुरै जमिरहेको छ हो। नत्र यो लेक चाहिँ कस्तो ब्लू कलरको देखिन्थ्यो कि, अनि नामै ब्लू लेक है। गाह्रो भयो नि त साथीहरू। साथीहरू हेर्नुहोस् न ग्रिन लेक त पुरै, ए सरी ग्रिन लेक मात्र आउँछ, ब्लू लेक त हेर्नु न यस्तो आइस भइरहेछ।
आमा खतरा।
यहाँ चाहिँ तिब्बतबाट आउँछ अरे के, चिप्लिन्छ हौ।
म चाहिँ मेरो त चिप्लिँदैन। कहाँ खोलामा छिर्यो भने त छिर्यो छिर्यो नि।
डेन्जर गहिरो छ होला है।
तिब्बतबाट के एउटा उस आउँछ कि यहाँ जोडी, के
के
के गर्न?
भन्छ त्यो, अँ
चराको?
चराको जोडी के गर्न आउँछ?
अँ खै यहाँ ब्रिडिङको लागि आउँछ अरे क्या यहाँ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी ब्लू लेक आइपुग्यौँ। ब्लू लेकमा चाहिँ हेर्नु साथीहरू, तपाईँले देखिसक्नुभयो यहाँनिर ब्लू लेकको अवस्था चाहिँ आइसै आइस के अरे जमिरहेको छ। यहाँनिर पनि पुरै स्नो छ है साथीहरू, एकदम चिसो भइरहेको छ। यो लेक चाहिँ यस्तो दामी ब्लू देखिन्थ्यो साथीहरू, अहिले चाहिँ यो आइसले गर्दाखेरि हेर्नु तपाईँले देख्न सक्नुहुन्छ पुरै आइसै आइस जमिरहेको छ। हेर्नु है साथीहरू, पुरै आइस छ कि यहाँ चाहिँ। सो हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यही नै हो। अब चाहिँ हामी यो उताको लेक छ एउटा, यो उताको चाहिँ अब होटेल आफूले बनाएको हो त्यो होटेलकै मान्छेले, त्यो पनि हेरौँ आउने बेला। सो अब चाहिँ हामी गएको ल, बाई बाई। देख्नु भएको छ नि मैले अघि साथीहरू तिब्बतबाट यो हाँसको जोडी आउँछ भन्थ्यो नि साथीहरू, यही नै हो कि। यो चाहिँ तिब्बतबाट ब्रिडिङको लागि चाहिँ यहाँ आएको हुन्छ अरे के। हेर्नु साथीहरू जोडी नै छ है, देख्नु भएको छ हजुरले, उयो यस्तो छ। अघि चाहिँ हामीले देखेको थिएन, अहिले पो देख्यो। हेर्नु न साथीहरू, यहाँनिर चाहिँ पुरै साथीहरू, यो चाहिँ तिब्बतबाट आएको हुन्छ अरे है यो जोडी चाहिँ।
अब बरु गर्नु।
हेलो गाइज, अघि मैले कुरा गरिरहेको थियो तिब्बतबाट चाहिँ यहाँ चाहिँ हाँसको जोडी आउँछ भनेर। सो हामी जान लाग्ने बेला चाहिँ साथीहरू फर्किँदाखेरि चाहिँ यो जोडी देख्यो। हामी चाहिँ एकदम लक्की नै भनौँ साथीहरू है, अरू बेला चाहिँ खासै देख्न पाउँदैन कि। यो चाहिँ ब्रिडिङको लागि आउँछ अरे कि यहाँ तिब्बतबाट यहाँ उडेर आउँछ अरे। अनि यहाँ यो हाँसको जोडी हेर्नु है साथीहरू,
क्या लकी यार।
पहिला चाहिँ अर्कै कलरको आउँथ्यो कि, मैले एकचोटि देखेको पहिला नि, यो चाहिँ अर्कै कलरको रहेछ अहिलेको चाहिँ।
देखा।
जुम गरेर देखाइदिउँ ल। अनि यस्तै टेम्पो। साथीहरू हामी चाहिँ फर्किँदैछौँ, अब कति बेला घर पुग्ने हो थाहा छैन। 5 बजिसक्यो, चाहिँ ढिलो नै भयो। लेक पनि पुरै आइसै आइस रहेछ। ब्लु लेक कस्तो दामी देखेको साथीहरू। आइसको बेला पर्यो, आइस आइस रहेछ साथीहरू। सो हामी चाहिँ फर्किँदैछौँ। अनि चाहिँ यो चाहिँ यस्तै हो है साथीहरू, हिउँ नै हिउँ छ है, जताततै चारैतिर हिउँ नै हिउँ छ। बाटोमा त्यस्तै छ। अब फेरि हिउँको बाटो हुँदै जानुपर्छ, कस्तो हुने हो थाहा छैन। हेर्नुहोस् साथीहरू, अब भरे घर पनि पुगिन्छ कि नै, सकेसम्म पुग्ने गरी जाने हो साथीहरू है। हो, फेरि बाटैभरि नै हिउँ भएर चाहिँ गाह्रो हुन्छ। यहाँ चाहिँ साथीहरू मनाङको के
एयरपोर्ट।
एयरपोर्ट छ है। साथीहरू मनाङको एयरपोर्ट देख्न सक्नुहुन्छ हजुरहरूले। के अरे ओ हो बिर्स्यो हौ साथीहरू, मनाङको एयरपोर्ट चाहिँ यही हो साथीहरू। मैले भनेको त्यहाँनिर है साथीहरू, एयरपोर्ट चाहिँ यही हो। आइस हेर्नु है साथीहरू, आइस। ओ जताततै स्नो नै स्नो छ हौ। भेना त पुरै हिँडेको तालमा। हेलो गाइज, हेलो गाइज, हाम्रो यात्रा कस्तो भयो? अझै हामी चाहिँ हिउँको बिचमा नै छौँ है साथीहरू। हामी चाहिँ यस्तै हिउँको बाटो नै छौँ। बाटो एकदम डेन्जर छ है साथीहरू, हेर्नु न यस्तो हिउँ छ होइन, कसरी चढ्नु हो? अघि लडिहालेँ म त। मै नाच्यो।
सिङ्गल भएर आएको त्यो।
ए भेना लास्टै नाच्यो नि त, के गर्ने हो? ढुङ्गा बाँधिदिने अब भेना। ओ भेना, पछाडि ढुङ्गा राखिदिउँ। पछाडि मोटीलाई मिस गरिरहेको छु म यो ठाउँमा चाहिँ। अहिले मोटी भएको भए यो पाङ्रा यसरी घुमिनै थिएन। यो त बुढालाई कति गाह्रो भइरहेको छ यहाँनिर।
ए ए
लास्टै गाह्रो भयो नि हौ। ए नाचुले हाम्रो नि त्यसरी नाच्छ होला नि त।
नाच्दैन, लोड छ नि त हाम्रो,
ओहो साथीहरू, भेरी डेन्जरस, अघि लडिहालेँ।
लोड नभएर नि।
गाइजहरू यहाँ आउँदैछ है अरू। कस्तो भयो यात्रा?
यहाँ छ के डोटेको।
मेरो स्नोम्यान यहाँ छ है साथीहरू। अघि म फोटो खिचेको। Bye bye snowman. बाटो डेन्जर छ साथीहरू, आँधेरो भइसक्यो। स्टिल हामी चाहिँ स्नो हाउसमै छ। ओहो, यहाँ लड्यो नि त साथी त यार। स्टिल हाम्रो चाहिँ पाङ्रा नाचिरहेकै छौँ है। गाह्रो भयो यहाँ लास्टै, डबल हाल्दा पनि भएन साथीहरू, के गर्नु,
बिस्तारै बिस्तारै भेना नबटार्नु।
गाह्रो भयो।
बिस्तारै भेना, बिस्तारै बटार्नु। यहाँ सीताको जाने चाहिँ ओह्रालो भएर हो क्या।
हामी चाहिँ स्टिल बाटोमै छौँ है साथीहरू। यो हेभी हिउँ भएको ठाउँ चाहिँ कटेकै छैन, नाचिरहेकै छौँ अझै पाङ्रा चाहिँ। यस्तो रमाइलो भइरहेछ, लाइफमा कहिल्यै नबिर्सिने भयो साथीहरू, यस्तो भइरहेको छ है। कन्ट्रोलमै छैन साथीहरू, कन्ट्रोलमै छैन, के गर्नु। घरि तल जान लाग्छ, घरि माथि जान लाग्छ, यस्तो भइरहेको छ साथीहरू, एकदमै गाह्रो। यो कट्यो भने चाहिँ आनन्दै हुन्थ्यो साथीहरू। त्यस्तो हेभी छैन कि अरू ठाउँमा चाहिँ, यही ठाउँमा धेरै रहेछ। ओहो, यही बाटो लाग्यो फेरि।
सक्यो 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 सक्यो।
हिउँ हेर्नु है साथीहरू, बोल्न पनि सकेन हौ, अब त चिसो भएर लास्टै कमर।
सिरी भयो, सक्यो सक्यो।
ए ए ए
अझै चिप्ले खाएर भनेको।
कुन नि इभिनिङ वाक हान्दैछ है सिडीले यहाँ इभिनिङ वाक। न्यानो भयो।
लडै क्या हो?
लास्ट जाडो छ है साथीहरू।
क्यारी
बाइकले के साह्रो दुःख दिएको हो भेना, हेत्तेरिका।
फलानै घुम्या त अनि होइन, त्यो मोटी नल्याएर हो क्या यस्तो भएको।
हो नि त, अनि बिचरा मोटी कति मिस गरिरहेछ यो बाइकले हेर्नु।
मोटी बस्यो भए त झ्याप्प बस्दै भए त भेट टट आउँथ्यो होला। मेरो मोटीलाई मैले मिस गरेछु, मेरो प्यारी मोटीलाई, छुचीलाई।
कहाँ एक्लै एक्लै घुमेर हुन्छ, बुढीलाई कहिले नघुमाउने अनि?
घुमाउने भनेको त नि अब त्यस्तै भइरहेछ। अब म घुमाउँछु बुढीलाई कुनै दिन।
हेत्तेरिका, बुढीलाई घुमाउनु पर्यो हौ, बुढाबुढी घुम्नु पर्यो मेन कुरो।
म मुस्ताङै घुमाउनु लान्छु त्यसलाई, मनाङ मुस्ताङ।
मुस्ताङ जानु है, मुस्ताङ जानु एकदम जानै पर्ने ठाउँ हो
हो के आएन त यार, म त घर जान्छु है।
साथीहरू। हामी चाहिँ स्टिल स्नोमाथि नै छौँ है, यस्तै नै भइरहेको छ, आउन नसकेर चिप्लिने है। डेन्जर पाङ्रा चाहिँ डेन्जर घुम्दो रहेछ साथीहरू। यस्तोमा चाहिँ हेर्नु पुरै स्नो नै स्नो छ। कति बजिसक्यो, अब घर कहिले पुग्ने हो थाहा छैन। हेर्नुहोस् कहाँ गएर रोक्छौँ थाहै छैन साथीहरू, आज कहाँ पुग्ने हो। लु अझै अझै छ है स्नो त तल्लोसम्मै छ, खै कसरी पुग्ने हो साथीहरू, गाह्रो पो भयो। दिउँसो त ठिकै हो, अब रमाइलो गरियो हेर्नुहोस्। अब अहिले आउने बेला चाहिँ बेलुका भयो है, आँखा देखेन, साह्रै गाह्रो हुँदो रहेछ है स्नोमा यो राइड गर्न चाहिँ। लु लास्टै गाह्रो भयो हामीलाई चाहिँ, के गर्नु, रमाइलोको पछि लागेर हेर्नु त यस्तो बिजोग भएको साथीहरू। भ्यू फ्रम दानाकिल राम्रोसँग है। ओ 9 नै बजिसक्यो साथीहरू, दानाकिल आइपुग्छ।
लाग्दैन होला।
9:15-20तिर हामी के अरे झाडापानी पुग्छौँ होला है बहिनीको घरमा। बिहान ढिला हिँड्नु साथीहरू, नदी चाहिँ यस्तो छ। हामी डेस्टिनेसनमा आइपुग्यौँ बहिनीको घरमा।
त्यो उस गरिदिनु न, त्यो के ब्रेक बग्ने
आजको बास हाम्रो यहीँ हुने भयो साथीहरू। एकदमै ढिला भयो, लगभग 10 नै बजिसक्यो।
हामी सालीको घरमा, सालीको घरमा या।
कुन साली हो?
मेरो त्यो बिस तातेर ब्रेकै नलाग्दै।
मनिषा सालीको घरमा आज हामी ब्रेक लागेन।
ल, आजको हाम्रो बास चाहिँ यहीँ हुने भयो साथीहरू, बहिनीको घरमा।
दाना के भने माथिबाट।
चलेको ल साथीहरू, अब घरतिर लागेको। बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ हजुरहरूले घोडा। बाटो हेर्नु है साथीहरू, यस्तो पो छ त है घोडा। यो बाटो बनाउने मान्छेलाई चाहिँ सल्युट नै हो। डेन्जर छ है। माथिको छेउमा पहिला झन् अफ रोड थियो, अहिले ढलाइ गरिदिएर अलि राम्रो त भएको छ। Beautiful waterfall, octopus waterfall लमजुङको है साथीहरू। यो चाहिँ कस्तो अक्टोपसको सेपमा छ त्यो अक्टोपस वाटरफल। साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। एकदमै गाह्रो भयो चिसोले गर्दाखेरि, रमाइलो पनि भयो, एकदमै रमाइलो भयो। हजुरहरू पनि इन्जोय गर्नुहोला भिडियोलाई अन्तिमसम्म हेरेर। Thank you so much for watching the video. Bye, take care, lots of Maya.